डाक्टर मरेर त्यसको छोरी मार्नुपर्छ। मेरो छोरी खाना पढाएको रहेछ तिनीहरूले।
डाक्टर बोलाउनु पर्यो छिटो, अरू भन्दा नि होइन भने हामी पनि मट्टी तेल लाएर झोकिदिन्छौँ हामी।
मान्छे मार्ने अनि पीडित थर्काउने।
पन्ध्रको जस्तो अवस्था गर्न खोजेको छ यो त। आधा 10 वर्ष, एक वर्ष भयो, एक वर्ष भयो। तपाईँहरू चाहिँ स्टाफलाई चाहिँ आँखामा मुतिराख्यो, आँखामा मुतिराख्यो छ। त्यसको छोरी मार्नु, डाक्टर मरेर त्यसको छोरी मार्नुपर्छ। मेरो छोरी मार्ने अधिकार हो त्यसको।
डाक्टरलाई निकाल्नै पर्छ, कारवाही हुनै पर्छ।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। पोखराको पश्चिमाञ्चल सामुदायिक अस्पतालमा एकजना सुत्केरी गराउन आएकी महिलाको ज्यान गएको छ। सुत्केरी भइसकेपछि सामान्य अवस्थामा छ भनेका डाक्टरहरूले पछाडि रगत धेरै बग्यो भन्दै अहिले त्यो कारण देखाइरहेका छन्। डाक्टरको लापरवाहीका कारणले गर्दा ती महिलाको ज्यान गयो। स्थानीयहरू एकदमै आक्रोशित भएर लागिरहेका छन्। पहिले यसलाई हेर्नुहोस्।
भोलि नि यही कुरा दोहोरिन्छ यो हस्पिटलमा।
पक्का यो कुरा त जोडिन्छ।
भोलि अर्को मान्छे आउँछ, अर्को मान्छे मर्ला, तिनीहरूको यतिजना परिवार आउला, यो कुरा यत्तिकै झुलाइदिन्छ के। नेपाल हो, सरकार छैन, केही छैन।
हामी यहाँ सक्दैनौँ यो भनेर भन्नु।
पुलिसको कुरा हो नि, यो केस हो नि, वान अफ the case होइन।
प्रशासन दुवै थरी बसेर अपरेसन गर्ने।
कन्फेस हुनु पऱ्यो के, मान्छेलाई चित्त बुझ्नु पऱ्यो के।
सरकारले पालेको कर्मचारीलाई आँखामा मुतेर मेरो छोरीलाई चाहिँ पुनः ल्याएर चाहिँ सिद्धायो, पुनः ल्याएर सिद्धायो। यता उनीहरूको चाहिँ उसलाई त्यस्तो गरेछ। न्याय पाएको म यस्तो अवस्था हुने थिइनँ, म यहाँ आउनु पनि चाहेको, म जन्मेर नै यो ठाउँलाई देखेको थिइनँ। तर आज यस्तो चाहिँ अन्याय अत्याचार बनायो डाक्टरहरूले। मेरो छोरी खाना पढाएको रहेछ तिनीहरूले। नेपाल सरकारले चाहिँ मेरो छोरीलाई चाहिँ खाने चाहिँ लाइसेन्स दिएको रहेछ डाक्टर। मेरो छोरीलाई चाहिँ सही तरिकाले चाहिँ इलाज दिएर चाहिँ सन्चो बनाएर पठाउनु पो दिनपर्छ भने आज मेरो छोरी बिमार हुँदा अर्जेन्टी हुँदाखेरि त्यस्तो सकुशल चाहिँ उद्धार भएको चाहिँ जन्मेको बच्चा अहिले चाहिँ डाक्टरको हातमा गएर चाहिँ मेरो छोरी मर्ने, झिगारको शिकार बनाइदिने डाक्टरले। डाक्टर पढेर मेरो चाहिँ शिकार बनाउने मेरो छोरी किन हो? के नै त्यही भनेर पढाएको छ। त्यो डाक्टरको चाहिँ छोरी पनि त्यस्तै हुने कस्तो दिन हुन्छ? सक्ने कामलाई सक्छु भन्नुपर्छ, नसक्ने कामलाई सक्दैन भन्नुपर्छ। हुन्छ भने हुन्छ, हुन्न भने छुन्न भन्नुपर्छ। किन छुएर चाहिँ आज मेरो चाहिँ छोरी चाहिँ अलन्तार परेर मऱ्यो?
हिजोदेखि अहिलेसम्म के गरेर बसेछ?
अहिलेसम्म के भएको यो?
कहाँ कहाँ गाउँदेखि यहाँ मान्छे आइरहेछ, यहीँको आउन सक्दैन।
यहाँको लुकेर बस्ने,
रोल्पा डोल्पा हो, लुकेको, मार्यो लुक्यो, जे गरे नि हुन्छ भनेर हो नि यो त।
मान्छेको के कुखुरा भन्दा मार्न डाक्टर चाहियो त्यहाँबाट मार्न पर्छ कि हामी पनि आगो लाएर जम्मै झोकिदिन्छ, जो मर्छ मर्छ, हामीलाई नै खाँचो छैन।
त्यही त नि, सक्दैन त, त्यही त नि।
यसो गरेर कहाँ हुन्छ? कहाँबाट आउने हो डाक्टर? डाक्टर बोलाउनु पर्यो छिटो, अरू भन्दा नि होइन भने हामी पनि मट्टी तेल लाएर झोकिदिन्छौँ हामी।
पीडित मान्छेलाई दबाएर मात्रै राख्ने, एउटा बिरामी त मरे मरे, अरू सय बिरामी छ त त्यहाँ, त्यो बिरामीहरू पनि मर्न सक्छ नि त। डाक्टर बोलाउनु न पहिला डाक्टरलाई।
ज्यानमारा डाक्टर, ज्यानमारा डाक्टर छुतेरले उसले हामीलाई लौरो ठडाउने होइन, त्यो डाक्टर यहाँले बोलाएर ल्याउनु पर्यो नि त। पीडितलाई थर्काउने हो यहाँ, मान्छे मार्ने अनि पीडित थर्काउने।
हामीले कसलाई भन्ने? हजुरहरू डाक्टरको कुरा
तपाईँको मान्छेहरू भित्र बसेको त उहाँ तपाईँको मान्छे होइन भनेको।
डाक्टर बाहिर निकालिदिनुहोस्। के हामीलाई
सुन्नुहोस्, म के पनि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, के पनि सुन्नुहोस् त, यो वार्ता गर्ने माहौल हुनु पर्यो, यहाँ बसेर यस्तोमा हुँदैन।
भित्र पठाएको हजुरहरूले पठाएको मानिस हो, वार्ता हुँदैछ।
तपाईँले विश्वास गरेको मान्छे भित्र हुनु, तपाईँको प्रतिनिधि भित्र हुनुहुन्छ, पीडितको मान्छे हुनुहुन्छ, उहाँले वार्ता कुरा मिल्छ त।
हो, बाहिर सुन्नु सर, बाहिर बसेर
अनि भएन भने अनि हामी के
होइन सर, बाहिर बसेर चुप्प लाएर सबैले सुन्नु पर्छ सर।
ठिक छ, भित्र भएको निर्णय सही निर्णय छ।
हामीले लेख्नुपर्छ त्यो हामीले पनि त्यही गर्नुपर्छ। डाक्टरलाई बाहिर निकालिदिनुहोस्, हामी केही गर्दैन, हामी डक्टरसँग त्यसो भने तपाईँहरूले किन डाक्टर अगाडि के अरे नर्स पछाडि किन गर्नुभयो त?
अहिले भर्खर कहाँ हुन्छ
होइन,
तपाईँहरूले दुइटैले एकैचोटि लिएर आउनु पर्छ।
नर्स गर्ने एकतिर बस्छ, डक्टर एकतिर बस्छ, होइन?
बाहिर हामीले डाक्टरलाई मार्दैनौँ, हामी पनि कुरा गर्छौँ, निकाल्नुहोस् न।
आउँदैछ, नआत्तिनुहोस् न। ठिक छ, पहिला तपाईँको टोली चाहिँ भित्र बसेको छ होइन, भाइले वार्ता गर्नुहुन्छ, भएन छँदैछ त।
हामी हामीले डाक्टरलाई खासै केही गर्दैनौँ, यहाँ निकाल्नुहोस्।
समस्याको समाधान खोज्ने हो, गराएर हुँदैन।
सुत्केरी गराउन आएकी महिलाको ज्यान गएपछि स्थानीयहरू तनावमा छन्, झडपमा छन्। दर्शक महानुभावहरू, महिला दिदीबहिनीहरू भित्र जान पाम, हामी पनि वार्तामा बस्नु पाम भनेर सबैजना भित्र जानका लागि हामथाप गर्दै हुनुहुन्छ। पोखराको पश्चिमाञ्चल सामुदायिक अस्पतालमा एकजना छममाया पुनको लापरवाहीका कारणले गर्दाखेरि प्रसुति गराउन आएकी महिलाको ज्यान गएको छ। बाँकी यो भिडियो।
कहिले
त्यति बेला चाहिँ बित्नुभन्दा अगाडि चाहिँ
सुरुमा चाहिँ बिरामी ल्यायो होइन जचाउन, अनि छमाया डक्टरले अनि अपरेसन गर्नुपर्छ भन्नुभयो।
हजुर
अनि नर्मली हुँदैन भनेको, नर्मली हुन पनि सक्छ नहुन पनि सक्छ, बच्चा त ठिकै छ भन्नुभयो होइन।
हजुर
अनि ठिकै भएपछि हामी नर्मली नै गर्छौँ न, हामी अपरेसन गर्न गाह्रो हुन्छ भन्यौँ होइन।
हजुर
अनि त्यसो भए तिमीहरूको इच्छा गर, सलाइन चढाइदिने हो भन्नुभयो होइन।
हजुर
अनि सलाइन चढाइदिनु भयो, अनि सलाइन लानुभयो, अनि सलाइन लगाएपछि अनि बेला बेला औषधि दिनुभयो, अनि व्यथा पनि लाग्यो होइन।
हजुर
व्यथा लागेपछि बेलुकातिर चापाचाप लाग्यो र अनि बच्चा पनि जन्मियो क्या 7:45 बजीतिर त्यस्तै लगभग त्यति।
8 बजीतिर राम्ररी नर्मल डेलिभरी भयो। हजुर
नर्मल। अब व्यथा बेसरी जाप्यो, अनि दुइटा सिस्टरले भित्र पाउनी के अरे अर्को के बच्चा जन्माउने कोठामा लानुभयो होइन। अनि त्यसपछि भित्र लगेपछि हामीलाई बाहिर थुन्नुभयो, ढोका थुन्नुभयो, भित्र लगाउनु भयो, उनीहरूले मात्रै गर्नुभयो होइन।
हजुर
त्यसपछि बच्चा जन्मिसकेपछि
भित्र नलैकन कस्तो कुरा गर्छ रे त्यहाँभित्र?
हजुर
को छ रे त्यो भित्र?
अनि बच्चा हामीलाई दिनुभयो।
बिरामी त्यो रातभरि कुरेर बस्ने मान्छे त यहाँ छ
अनि
होइन, यदि
के?
भन्नुहोस् भन्नुहोस्।
सही सलामत मरेको छ भने यत्रो प्रशासन किन चाहिन्छ यहाँ भने कि? सही सलामत मरेको छ भने प्रशासन किन चाहिन्छ? मान्छे मरेपछि जन्मिन्छ भन्ने कुरा हामीलाई थाहा छ कि?
आमालाई पनि निकाल्नु भयो होइन।
सही सलामत हजुरहरू तपाईँ आफै भन्नुहोस् त, सही सलामत मरेको छ भने तपाईँहरू पनि हामी जस्तै सेवक हो।
अनि
तपाईँसँग बोल्ने बेलामा चाहिँ उहाँ नर्मल डेलिभरी भइरहेको थियो, उहाँ नर्मल हुनुहुन्थ्यो।
त्यो गल्ती नभइकन प्रशासन किन चाहिएको छ?
नर्मलै हुनुहुन्थ्यो। अनि टोइलेटबाट अनि बेडमा बेड बनायो र अनि बेड कोठामा सार्यो।
ल भन्नुहोस् त, नर्मल थियो भने प्रशासन किन चाहियो? प्रशासन आउनुपर्ने आवश्यक के छ?
अनि बेड कोठामा नि लिएर आएर अनि सुतायो।
हामी कुनै यहाँ हुल्दङ्ग गर्न तोडफोड गर्न आएको त होइन।
सुताएपछि अनि ऊ सुत्यो एकछिन होइन।
हामीलाई केही काम छैन। भोलि यो हस्पिटल हामीलाई काम लाग्दैन, लाग्छ नि।
एकछिन सुतेपछि हेर्दाखेरि तल बेडमा यति ब्लिडिङ भइराखेको रहेछ होइन, ऊ त सुतिराखेछ होइन, सुतिराखेछ भन्ने भयो।
तर यसरी बुझ्नुपर्छ के,
अनि यत्रो ब्लिडिङ भइरहेछ, अनि त्यो ब्लिडिङ सिस्टर हेर्नु त यो बिरामीको त
सही लाउनु पर्छ नि। एउटा सानो अपरेसन गर्दा त सही लाउँछ अभिभावकको भने यहाँ पनि त लाग्छ होला नि, त्यो लाउने मान्छेलाई थाहा छ नि त।
हेर्नु न भन्दाखेरि सिस्टरले काउन्टरमै बसेर, अगाडि कोठा थियो हाम्रो होइन, त्यही कोठामा काउन्टरमै बसेर होइन नर्मली केस हुँदा
हजुर
एउटा डक्टरको पछाडि यत्रोजना हुनुहुन्छ, ल हेर्नुहोस्, हामी यत्राजना छौँ, ल हेर्नुहोस्, हाम्रो कुरा कसैले सुन्छ?
त्यो मन्त्री थियो भने पनि योभन्दा बढी आएर
न प्रशासनले सुन्छ न कसैले सुन्छ। के हामी नेपाली नै होइनौँ भनेर हामीलाई लखेटोस् न बरु, कति राम्रो हुन्छ त्यो त।
त्यही भनेको मैले त। ठुला मान्छे मात्रै नेपालमा बस्नुहोस्, सुरक्षा गर्ने त्यही ठुलाको मात्रै गर्नुहोस्, हामीलाई सानोलाई लखट्नुहोस् न, लट्ठी लिएरै लखट्नुहोस् न।
हजुर,
अहिले
एउटा डक्टरलाई बचाउनको लागि हामी सबैलाई नि मार्न सक्नुहुन्छ यहाँहरूले। त्यहाँ
होइन, त्यहाँ बिहे सारो भएको बिहे सारो भइसक्यो।
गरिब गुरियाहरूलाई सब लखट्नुहोस्।
हामी के
मेरो यो कारण, मेरो यो कमजोरीबाट उहाँको मृत्यु भएको भनेर भन्नुहोस् आएर यहाँ। मेरो कमजोरीबाट, मेरो यो कारणबाट मृत्यु भएको भनेर भन्नु पर्यो।
त्यसको 50वटा कमजोरी बिरामीको होला, एउटा कमजोरी त्यसले किन ब्लड दिन सकेन बेलामा?
छ नि, कन्फर्म छ नि त्यहाँ एउटा बाहिर आएर भन्नुहोस्,
के त डाक्टर बिरामी साह्रो भयो ब्लड तर डाक्टर खोइ भनेर किन पाएन हामीले? अझ डाक्टर जोगाउने तिमीहरू डाक्टरको मान्छे मारेको सुरक्षा आएको तिमीहरू, हामी त्यसो भए तिमीहरूले भर्खरै यहाँ टलाउँथ्यो क्या।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, त्यो अनावश्यक लास्टका कुराहरू। डक्टर आउनु पऱ्यो नि त यहाँ, डक्टर आएर यहाँ भन्नु पऱ्यो, यो कारणबाट मृत्यु भएको भन्नु पऱ्यो कि। आउँदैन यहाँ। यो अर्को हस्पिटलमा नि मान्छे मार्न लाग्छ त्यसले। डक्टर आउनु पऱ्यो नि त यहाँ, यो आउनु पऱ्यो नि त यहाँ।
प्रशासन मान्छे मारेको सुरक्षाको लागि आएको, अरू केही होइन क्या, पीडितको लागि आएको होइन। यस्तो मान्छेहरू त अगाडि पछाडि भएर आउने होइन क्या, डाक्टर र त्यो
जाल बुन्न लाग्छ के अर्को पनि घटना घटाउन लाग्छ। आउनु पर्यो चाँडै। हाम्रो मान्छे भित्र कोही पनि 10 दिन रहे पनि हुन्छ, महिनौ दिन रहन्छ। प्रशासनले अपराधीको सुरक्षा दिन्छ भने लास पनि प्रशासनले अपराधी ल्याउनु, अपराधी ल्याउनु, लास पनि प्रशासनले लगाएर फालोस्। अपराधीको सुरक्षा दिन्छ प्रशासनले, लास पनि लगाएर फालोस्। अपराधीको अनुहार चाहिँ हेर्नु पर्यो। उहाँलाई बाहिर ल्याउनु।
हरपलको सहयात्री मेरो साथी टिभी।